जहाज ल्यान्ड पनि आफै गरेर ब्रेक पनि आफै गर्छ नि, थाहा छ तपाईँलाई? अटो ल्यान्ड पनि गर्न मिल्छ, जहाजले अटो ल्यान्ड गरेर अटो ब्रेकिङ पनि हुन्छ। यहाँनिर अनलाइन मिडियाहरूले त बिग न्युज बनाइदिनु, आज एउटा जहाज अवतरण गर्न सकेन भनेर एउटा न्युज हुन्छ क्या, एकचोटि ओभरसुट गऱ्यो भने न्युज हुन्छ। That's not in news क्या।
एयरप्लेनको कन्टेक्समा लगभग डोमेस्टिक इन्टरनेसनल जोड्ने भने 70 छ, 70 क्र्यासेस, अनि हेलिकप्टरहरू जोड्यो भने मोर देन 70 प्लस नै छ। त्यो कन्टेक्सले हिट अन गर्दो रहेछ कि नेपाली जनतालाई।
कुनै एउटा देश छैन कि ल it's a fully safe, अब यहाँनिर त केही गर्नु पर्दैन भन्ने त कुनै पनि देश छैन नि।
ल्यान्ड गर्न चाहिँ एकदमै कि एक्सपिरियन्सवाला पाइलट आउनु पऱ्यो, नभए चाहिँ डराउँदो रहेछ कि
काठमाडौँमा यदि आउनुहुन्छ भने त्यो काठमाडौँको लागि छुट्टै ट्रेनिङ छ। नेपालमा चाहिँ काठमाडौँमा कुनै पनि पाइलटले ट्रेनिङ नगरिकन आउन चाहिँ पाउँदैन विदेशी पाइलटले।
विदेशी पाइलट्सहरू। टेक अफ गर्दाखेरि कुनै प्लेनको त्यो टायर नै खसेको, घरि त्यो इमर्जेन्सी डोर नै झरेको, यस्तो कुराहरू सुन्छौँ क्या। अनि यसले त झन् त्रास बढाउँछ क्या नेपाली जनतामा।
एउटा एभिएसन चलाउन भनेको सानो टिमले बन्ने होइन क्या। अब त्यहाँनिर thousands of people are there होइन, थाउजन्ड्स अफ पिपलमा कसै कसैले एकजना दुईजनाबाट एरर हुन्छ भने अब त्यसलाई त के केसँग डर हुन्छ, भूकम्प आउँछ, भूकम्पले घरले थिच्छ कि भनेर डर लाग्छ। अब घरमा कहिले बस्नु भएन, घर छोडेर भाग्नु पऱ्यो, खाँदा खाँदै कहिलेकाहीँ सर्केर मरेको छ मान्छेहरू, सर्केर मर्छ।
डबल इन्जिन फेल हुँदा पनि कति मिनटसम्म आकाशमा उड्न सक्छ र ल्यान्ड हुन सक्छ?
दुईवटा इन्जिनवाला प्लेन चाहिँ टेकअफ गर्दै हुनुहुन्छ, हाम्रो त्यो क्यालकुलेटेड स्पिड नाग्यो, अब हामी रनवे रोक्दैनौँ भने you can go, तपाईँ उड्न सक्नुहुन्छ। इन्जिनमा आगो लाग्यो भने पाइलटले के गर्ने भने अब बाहिर गएर त इन्जिनमा आगो निभाउन त सकिँदैन, हेर्नुहोस् होइन, उडिराखेको जहाजमा। हाम्रो जहाजहरू कसरी इक्विप्ड हुन्छ भने तपाईँ ककपिटमै बसेर त्यो भएको इन्जिनको आगो निभाउन सक्नुहुन्छ क्या।
एयर इन्डियाको कन्टेक्समा त्यही नै भएको हुनसक्छ, रियर केसमा पर्न सके हुनसक्छ क्या।
यो त म भन्नै सक्दिनँ, मेबी हुनसक्छ, तर भन्नै सक्दैन, किनभने एकजनाले एउटा कन्टेन्ट बनाउनुहुन्छ, त्यसलाई सबैले त्यो कन्टेन्ट घुमाएर त्यही कन्टेन्ट बनाउनुहुन्छ होइन, रिल्सहरूदेखि लिएर टिकटकदेखि लिएर सबै कुराहरू कन्टेन्ट बनाउनुहुन्छ। सो हामी त्यो सोसियल मिडिया हेर्दा हेर्दा हो कि जस्तो पनि लाग्छ, तर भित्री कुरा त के हो हामीलाई थाहा नै छैन नि होइन।
Okay okay.
त्यत्रो ठुलो कम्पनीमा बोइङ एउटा यस्तो रेपुटेड कम्पनी हो होइन, यस्तो कुरा बाहिर आउँछ भने होइन उहाँहरूले त तुरुन्तै एक्सन लिनुपर्ने कुरा हो।
I think Yogesh Bhattarai मन्त्री हुँदाखेरि उहाँ आउँदाखेरि डिले भएको रहेछ क्या त्यो फ्लाइट, सबैले उहाँलाई कराइराख्नु भएको थियो क्या, यो मन्त्रीहरू आउँदाखेरि प्लेन किन रोक्ने, किन डिले गर्ने?
हजुर, हामी देख्छौँ यस्तो प्यासेन्जरहरू कति देख्छौँ आएर झगडा गर्ने, तपाईँहरूले किन यस्तो गर्नुभएको, तपाईँहरूको एयरलाइन्स यस्तो भनेर कति प्यासेन्जरहरू नबुझ्नु, तर बुझ्ने प्यासेन्जर पनि हुनुहुन्छ है। फेरि फ्लाइटहरू डिले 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 हुँदै गयो भने सपोज मानौँ 2 बजेको विराटनगर छ भने अब त्यो त तपाईँको 2 घन्टा भने अब त 4 बज्ने, 4:30, 5, 3 घन्टासम्म 5 पनि बज्ने भयो क्या। यो चाहिँ म्यानुअलमा लेखेको छ, लिगली एयरपोर्टभित्र तपाईँले कुनै पनि भिडियो बनाउन पाउनुहुन्न, झन् एयरक्राफ्टभित्र तपाईँले भिडियो बनाउनै पाउनुहुन्न, तपाईँ त त्यो त तपाईँको यो त क्राइम हो। त्यही प्यासेन्जरले प्लेनमा गएर यो यस्तो कुरा।